हाम्रो एकाडेमी युट्युब च्यानलमा स्वागत छ। हामी लोकसेवा आयोगले लिने परीक्षा उपयोगी भिडियोहरू लिएर निरन्तर आइरहेका छौँ। यसै क्रममा प्राविधिक सहायक पाँचौं तहका विभिन्न भिडियोहरू ल्याउने क्रममा सेटहरू ल्याइरहेका छौँ। यो तेस्रो सेट रहेको छ। यसभन्दा अगाडिका सेटहरू हेर्नका लागि डिस्क्रिप्सनमा लिङ्क राखिएको छ, कृपया गएर हेर्नुहोला र यस भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला र भिडियो निरन्तर प्राप्त गर्नका लागि यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। तपाईहरुकै कमेन्टको आधारमा म अन्य भिडियोहरू पनि लिएर आउनेछु। र आजको लागि पहिलो प्रश्न रहेको छ, शिक्षा ऐन 2028 कहिले लागू भयो? शिक्षा ऐन 2028 कहिले लागू भयो? यसको अप्सन रहेको छ विक्रम सम्वत 2028 5 महिना 24 गते, खमा रहेको छ 5 महिना 5 गते, गमा रहेको छ 2055 10 महिना 1 गते र घमा रहेको छ 2028 7 महिना 15 गते। यसको सही एन्सर रहेको छ अप्सन घमा रहेको छ विक्रम सम्वत 2028 साल 7 महिना 15 गते। शिक्षा ऐन 2028 चाहिँ विक्रम सम्वत 2028 7 महिना 15 गते लागू भयो। प्रश्न नम्बर 2 मा रहेको छ, शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यहरूलाई कसले नियुक्ति गर्दछ? शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यलाई कसले नियुक्ति गर्छ? कमा रहेको छ शिक्षा विभाग, खमा रहेको छ शिक्षा मन्त्रालय, गमा रहेको छ नेपाल सरकार र घमा रहेको छ व्यवस्थापिका संसद। यसको सही एन्सर रहेको छ अप्सन गमा रहेको छ नेपाल सरकार। शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यहरूलाई नेपाल सरकारले चाहिँ नियुक्ति गर्दछ। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको संविधान 2072 अनुसार भाषा तथा संस्कृतिको हक कतिवटा रहेका छन्? नेपालको संविधान 2072 अनुसार भाषा तथा संस्कृतिको हक कतिवटा रहेका छन्? कमा रहेको छ 1वटा, खमा रहेको छ 2वटा, गमा रहेको छ 4वटा र घमा रहेको छ 3वटा। यसको सही एन्सर रहेको छ अप्सन घमा रहेको छ 3वटा। नेपालको संविधान 2072 अनुसार भाषा तथा संस्कृतिको हक जम्मा 3वटा रहेका छन्। प्रश्न नम्बर 4 मा रहेको छ, शिक्षा नियमावली 2059 अनुसार शैक्षिक गुठीको रूपमा विद्यालय सञ्चालन गर्न चाहनेले शैक्षिक गुठी सम्बन्धी विधान बनाई दर्ताको लागि कहाँ पेश गर्नुपर्छ? कमा रहेको छ जिल्ला शिक्षा कार्यालय, खमा रहेको छ निर्देशनालय, गमा रहेको छ सम्बन्धित निर्देशनालय र घमा रहेको छ शिक्षा मन्त्रालय। यसको सही एन्सर रहेको छ अप्सन गमा रहेको छ सम्बन्धित निर्देशनालय। प्रश्न नम्बर 5 मा रहेको छ, समाहित शिक्षाको अवधारणा स्पेनको सालामाङ्कामा कहिले सम्पन्न भएको थियो? समाहित शिक्षाको अवधारणा स्पेनको सालामाङ्कामा कहिले सम्पन्न भएको थियो? कमा रहेको छ सन् 1990, खमा रहेको छ सन् 1992, गमा रहेको छ सन् 1993 र घमा रहेको छ 1994। यसको सही एन्सर रहेको छ अप्सन घमा रहेको छ सन् 1994। समाहित शिक्षाको अवधारणा स्पेनको सालामाङ्कामा सन् 1994 मा सम्पन्न भएको थियो। प्रश्न नम्बर 6 मा रहेको छ, प्राथमिक विद्यालयको शिक्षकको योग्यता प्रवीणता प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण हुनुपर्ने प्रावधान कहिलेदेखि लागू गरिएको हो? प्राथमिक विद्यालयको शिक्षकको योग्यता प्रवीणता प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण हुनुपर्ने प्रावधान कहिलेदेखि लागू गरिएको हो? कमा रहेको छ विक्रम सम्वत 2068 श्रावण 1 गते, खमा रहेको छ 2068 भाद्र 1 गते, गमा रहेको छ 2068 आश्विन 1 गते र घमा रहेको छ 2068 कार्तिक 1 गते। यसको सही एन्सर रहेको छ अप्सन कमा रहेको छ 2068 साल श्रावण 1 गतेदेखि हो। प्राथमिक विद्यालयको शिक्षकको योग्यता प्रवीणता प्रमाणपत्र वा सो सरहको परीक्षा उत्तीर्ण हुनुपर्ने प्रावधान चाहिँ विक्रम सम्वत 2068 श्रावण 1 गतेदेखि लागू गरिएको हो। प्रश्न नम्बर 7 मा रहेको छ, दरबार स्कुलको पहिलो नेपाली हेडमास्टरका रूपमा रुद्रराज पाण्डे कहिले नियुक्त भए? दरबार हाई स्कुलको पहिलो नेपाली हेडमास्टरका रूपमा रुद्रराज पाण्डे कहिले नियुक्त भएका हुन्? कमा रहेको छ विक्रम सम्वत 1982, खमा रहेको छ विक्रम सम्वत 1983, गमा रहेको छ 1984 र घमा रहेको छ 1985। यसको सही एन्सर रहेको छ अप्सन कमा रहेको छ विक्रम सम्वत 1982। प्रश्न नम्बर 8 मा रहेको छ, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमका प्रमुख अवयवहरू कतिवटा रहेका छन्? राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमका प्रमुख अवयवहरू कतिवटा रहेका छन्? कमा रहेको छ 5वटा, खमा रहेको छ 6वटा, गमा रहेको छ 7वटा र घमा रहेको छ 8वटा। यसको सही एन्सर रहेको छ अप्सन गमा रहेको छ 7वटा। प्रश्न नम्बर 9 मा रहेको छ, नेपालमा हाल शिक्षाका राष्ट्रिय उद्देश्यलाई कतिवटा बुँदामा समेटिएको छ? नेपालमा हाल शिक्षाका राष्ट्रिय उद्देश्यलाई कतिवटा बुँदामा समेटिएको छ? कमा रहेको छ 9वटा, खमा रहेको छ 10वटा, गमा रहेको छ 11वटा र घमा रहेको छ 12वटा। यसको सही एन्सर रहेको छ अप्सन घमा रहेको छ 12वटा। नेपालमा हाल शिक्षाका राष्ट्रिय उद्देश्यलाई 12वटा बुँदामा समेटिएको छ। प्रश्न नम्बर 10 मा रहेको छ, नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिले भएको मानिन्छ? नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिले भएको मानिन्छ? कमा रहेको छ विक्रम सम्वत 1997, खमा रहेको छ विक्रम सम्वत 1998, गमा रहेको छ विक्रम सम्वत 1999 र घमा रहेको छ विक्रम सम्वत 2003 साल। यसको सही एन्सर रहेको छ अप्सन गमा रहेको छ 1999। नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात चाहिँ विक्रम सम्वत 1999 सालमा भएको मानिन्छ। प्रश्न नम्बर 11 मा रहेको छ, नेपालका लागि शिक्षा कार्यक्रमको तेस्रो उद्देश्य संस्थागत क्षमता सुधार सम्बन्धी विषय कुन हो? कमा रहेको छ विद्यालय सुधार योजना, खमा रहेको छ प्रभावकारी शिक्षकको व्यवस्था, गमा रहेको छ उपयुक्त सिकाइ वातावरण, घमा रहेको छ मातृभाषामा शिक्षकको अवसर। यसको सही एन्सर रहेको छ अप्सन कमा रहेको छ विद्यालय सुधार योजना। सबैका लागि शिक्षा कार्यक्रमको तेस्रो उद्देश्य संस्थागत क्षमता सुधार सम्बन्धी विषय चाहिँ विद्यालय सुधार योजना हो। प्रश्न नम्बर 12 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले कला वा पूर्व व्यावसायिक क्षेत्रमा कुन कुन विषय हुने कुरा उल्लेख गरेको छ? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले कला वा पूर्व व्यावसायिक क्षेत्रमा कुन कुन विषय हुने कुरा उल्लेख गरेको छ? कमा रहेको छ चित्रकला र सङ्गीत, खमा रहेको छ चित्रकला, नृत्य, सङ्गीत, हस्तकला र पूर्व व्यावसायिक, गमा रहेको छ सङ्गीत र पूर्व व्यावसायिक, घमा रहेको छ हस्तकला र पूर्व व्यावसायिक। यसको सही एन्सर रहेको छ अप्सन खमा रहेको छ चित्रकला, नृत्य, सङ्गीत, हस्तकला र पूर्व व्यावसायिक। प्रश्न नम्बर 13 मा रहेको छ, सन् 2018 को नासाको प्रतिवेदन अनुसार कक्षा 5 को नेपाली विषयमा कुन जिल्लाको औसत सिकाइ उपलब्धि सबैभन्दा बढी छ? सन् 2018 को नासाको प्रतिवेदन अनुसार कक्षा 5 को नेपाली विषयमा कुन जिल्लाको औसत सिकाइ उपलब्धि सबैभन्दा बढी छ? कमा रहेको छ काठमाडौँ र ललितपुर, खमा रहेको छ कास्की र भक्तपुर, गमा रहेको छ चितवन र ललितपुर र घमा रहेको छ चितवन र काठमाडौँ। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ चितवन र ललितपुर। सन् 2018 को नासाको प्रतिवेदन अनुसार कक्षा 5 को नेपाली विषयमा चितवन र ललितपुर जिल्लाको औसत सिकाइ उपलब्धि सबैभन्दा बढी छ। प्रश्न नम्बर 14 मा रहेको छ, नेपालमा अपाङ्ग व्यक्तिहरूका लागि शिक्षाको सुरुवात विक्रम सम्वत 2021 फागुनबाट 9 जना विद्यार्थी भर्ना गरी डटमा दृष्टिविहीन विद्यार्थीका लागि पठनपाठन थालिएको हो। नेपालमा अपाङ्ग व्यक्तिहरूका लागि शिक्षाको सुरुवात विक्रम सम्वत 2021 फागुनबाट 9 जना विद्यार्थी भर्ना गरी डटमा दृष्टिविहीन विद्यार्थीका लागि पठनपाठन थालनी भएको हो। अप्सन रहेको छ कमा रहेको छ आधार स्कुल, खमा रहेको छ दरबार स्कुल, गमा रहेको छ रानी पोखरी संस्कृति स्कुल र घमा रहेको छ ल्याबोरेटरी स्कुल। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ ल्याबोरेटरी स्कुल। नेपालमा अपाङ्ग व्यक्तिहरूका लागि शिक्षाको सुरुवात विक्रम सम्वत 2021 फागुनबाट 9 जना विद्यार्थी भर्ना गरी ल्याबोरेटरी स्कुलमा दृष्टिविहीन विद्यार्थीका लागि पठनपाठन थालनी भएको हो। प्रश्न नम्बर 15 मा रहेको छ, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 शिक्षा ऐनको कति दफा प्रयोग गरी ल्याइएको हो? पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 शिक्षा ऐनको कति दफा प्रयोग गरी ल्याइएको हो? कमा रहेको छ दफा 19 को क, खमा रहेको छ दफा 19, गमा रहेको छ दफा 20 को क र घमा रहेको छ दफा 21। यसको सही एन्सर रहेको छ अप्सन कमा रहेको छ दफा 19 को क। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 शिक्षा ऐनको दफा 19 को क प्रयोग गरी ल्याइएको हो।
प्रश्न नम्बर 16 मा रहेको छ, विद्यालय तहको पाठ्यक्रम र पाठ्यपुस्तकको अद्यावधिक गर्ने कार्य कसले गर्दछ? विद्यालय तहको पाठ्यक्रम र पाठ्यपुस्तकको अद्यावधिक गर्ने कार्य कसले गर्दछ? कमा रहेको छ विद्यालय, खमा रहेको छ पाठ्यक्रम विकास केन्द्र, गमा रहेको छ जिल्ला पाठ्यक्रम समन्वय समिति र घमा रहेको छ शिक्षा मन्त्रालय। यसको सही एन्सर रहेको छ अप्सन खमा रहेको छ पाठ्यक्रम विकास केन्द्र। विद्यालय तहको पाठ्यक्रम र पाठ्यपुस्तकको अद्यावधिक गर्ने कार्य पाठ्यक्रम विकास केन्द्रले गर्दछ। प्रश्न नम्बर 17 मा रहेको छ, हिन्दू धर्मका अनुसार घर गृहस्थीबाट बिस्तारै टाढा हुने आश्रम कुन हो? हिन्दू धर्मका अनुसार घर गृहस्थीबाट बिस्तारै टाढा हुने आश्रम कुन हो? कमा रहेको छ वानप्रस्थाश्रम, खमा रहेको छ ब्रह्मचार्याश्रम, गमा रहेको छ सन्याश्रम र घमा रहेको छ गृहस्थाश्रम। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ वानप्रस्थाश्रम। वानप्रस्थाश्रम चाहिँ हिन्दू धर्मका लागि घर गृहस्थीबाट बिस्तारै टाढा हुने आश्रम हो। प्रश्न नम्बर 18 मा रहेको छ, 15औं आवधिक योजनाले कुन कुन कक्षामा विद्यार्थी उपलब्धि परीक्षण हुने कुरा उल्लेख गरिएको छ? 15औं आवधिक योजनाले कुन कुन कक्षामा विद्यार्थी उपलब्धि परीक्षण हुने कुरा उल्लेख गरेको छ? कमा रहेको छ कक्षा 5 र 8, खमा रहेको छ कक्षा 5, 8 र 10, गमा रहेको छ कक्षा 5, 8, 10 र 12 र घमा रहेको छ कक्षा 10 र 12। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ कक्षा 5, 8, 10 र 12। प्रश्न नम्बर 19 मा रहेको छ, विद्यालय तहको पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका कहिले जारी भएको हो? विद्यालय तहको पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका कहिले जारी भएको हो? कमा रहेको छ विक्रम सम्वत 2076, खमा रहेको छ 2075, गमा रहेको छ 2074 र घमा रहेको छ 2073। यसको सही एन्सर रहेको छ अप्सन कमा रहेको छ विक्रम सम्वत 2076 साल। विद्यालय तहको पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 सालमा जारी भएको हो। प्रश्न नम्बर 20 मा रहेको छ, नेपालको संविधान अनुसार जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाहरूबीच समन्वय गर्ने काम कसले गर्दछ? नेपालको संविधान अनुसार जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाहरूबीच समन्वय गर्ने काम कसले गर्दछ? कमा रहेको छ जिल्ला सभा, खमा रहेको छ जिल्ला समन्वय समिति, गमा रहेको छ जिल्ला अदालत र घमा रहेको छ जिल्ला प्रशासन कार्यालय। यसको सही एन्सर रहेको छ अप्सन कमा रहेको छ जिल्ला सभा। नेपालको संविधान अनुसार जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाहरूबीच समन्वय गर्ने काम चाहिँ जिल्ला सभाले गर्दछ। 21 मा रहेको छ, कर्मचारी तन्त्रीय व्यवस्थापनको सिद्धान्तको प्रतिपादक को हुन्? कर्मचारी तन्त्रीय व्यवस्थापनको सिद्धान्तको प्रतिपादक को हुन्? कमा रहेको छ हिल्टन मायो, खमा रहेको छ म्याक्स वेबर, गमा रहेको छ E.W Taylor, घमा रहेको छ पेटर ड्रकर। यसको सही एन्सर हुन्छ अप्सन खमा रहेको छ म्याक्स वेबर। कर्मचारी तन्त्रीय व्यवस्थापनको सिद्धान्तको प्रतिपादक चाहिँ म्याक्स वेबर हुन्। प्रश्न नम्बर 22 मा रहेको छ, सबैका लागि शिक्षा कार्यक्रम 18वटा सूचकहरूमध्ये प्रारम्भिक बाल शिक्षासँग सम्बन्धित सूचकहरू कतिवटा रहेका छन्? सबैका लागि शिक्षा कार्यक्रमका 18वटा सूचकहरूमध्ये प्रारम्भिक बाल शिक्षासँग सम्बन्धित सूचकहरू कतिवटा रहेका छन्? कमा रहेको छ 1वटा, खमा रहेको छ 2वटा, गमा रहेको छ 4वटा र घमा रहेको छ 5वटा। यसको सही एन्सर हुन्छ अप्सन खमा रहेको छ 2वटा। सबैका लागि शिक्षा कार्यक्रमका 18वटा सूचकहरूमध्ये प्रारम्भिक बाल शिक्षासँग सम्बन्धित सूचकहरू 2वटा रहेका थिए। प्रश्न नम्बर 23 मा रहेको छ, आधारभूत कक्षा 1-3 को एकीकृत पाठ्यक्रम 2076 कक्षा 1 मा परीक्षण भएको जिल्ला कुन हो? आधारभूत तह कक्षा 1-3 को एकीकृत पाठ्यक्रम 2076 कक्षा 1 मा परीक्षण भएको जिल्ला कुन हो? कमा रहेको छ कालीकोट, खमा रहेको छ जुम्ला, गमा रहेको छ मुगु र घमा रहेको छ हुम्ला। यसको सही एन्सर रहेको छ अप्सन गमा रहेको छ मुगु। आधारभूत तह कक्षा 1-3 को एकीकृत पाठ्यक्रम 2076 कक्षा 1 मा परीक्षण भएको जिल्ला चाहिँ मुगु हो। प्रश्न नम्बर 24 मा रहेको छ, पाठ्यक्रमलाई विधागत खोजको रूपमा परिभाषित गर्ने पाठ्यक्रमविद को हुन्? पाठ्यक्रमलाई विधागत खोजको रूपमा परिभाषित गर्ने पाठ्यक्रमविद को हुन्? कमा रहेको छ प्लेटो र रुसो, खमा रहेको छ वाग्लो र डिवे, गमा रहेको छ हचिन्स र एडलर, घमा रहेको छ वेल्थ र फेनिक्स। यसको सही एन्सर रहेको छ अप्सन गमा रहेको छ हचिन्स र एडलर। पाठ्यक्रमलाई विधागत खोजको रूपमा परिभाषित गर्ने पाठ्यक्रमविद चाहिँ हचिन्स र एडलर हुन्। प्रश्न नम्बर 25 मा रहेको छ, निम्न माध्यमिक विद्यालय निरीक्षकलाई कुन वर्ष माध्यमिक विद्यालय निरीक्षक बनाइएको हो? निम्न माध्यमिक विद्यालय निरीक्षकलाई कुन वर्ष माध्यमिक विद्यालय निरीक्षक बनाइएको हो? कमा रहेको छ विक्रम सम्वत 2030 साल, खमा रहेको छ 2035 साल, गमा रहेको छ 2038 साल र घमा रहेको छ 2036 साल। यसको सही एन्सर रहेको छ अप्सन कमा रहेको छ विक्रम सम्वत 2030 साल। निम्न माध्यमिक विद्यालय निरीक्षकलाई विक्रम सम्वत 2030 सालमा माध्यमिक विद्यालय निरीक्षक बनाइएको हो। प्रश्न नम्बर 26 मा रहेको छ, नेपालमा साक्षरता दिवस कहिलेदेखि मनाउन थालिएको हो? नेपालमा साक्षरता दिवस कहिलेदेखि मनाउन थालिएको हो? कमा रहेको छ विक्रम सम्वत 2028 सालदेखि, खमा रहेको छ विक्रम सम्वत 2029 साल, गमा रहेको छ 2030 साल र घमा रहेको छ 2031 साल। यसको सही एन्सर रहेको छ अप्सन घमा रहेको छ विक्रम सम्वत 2031 साल। नेपालमा साक्षरता दिवस चाहिँ विक्रम सम्वत 2031 सालदेखि मनाउन थालिएको हो। प्रश्न नम्बर 27 मा रहेको छ, शिक्षा जीवन हो, जीवनको तयारी होइन, यो भनाइ कुन शिक्षाविदको हो? शिक्षा जीवन हो, जीवनको तयारी होइन, यो भनाइ कुन शिक्षाविदको हो? कमा रहेको छ प्लेटो, खमा रहेको छ रुसो, गमा रहेको छ अरस्तु र घमा रहेको छ जोन डिबे। यसको सही एन्सर रहेको छ अप्सन घमा रहेको छ जोन डिबे। शिक्षा जीवन हो, जीवनको तयारी होइन, यो भनाइ चाहिँ जोन डिबेको हो। प्रश्न नम्बर 28 मा रहेको छ, गाउँ शिक्षा योजना कसले निर्माण गर्छ? गाउँ शिक्षा योजना कसले निर्माण गर्छ? कमा रहेको छ विद्यालय, खमा रहेको छ गाउँ शिक्षा समिति, गमा रहेको छ प्रधानाध्यापक र घमा रहेको छ स्रोत केन्द्र। यसको सही एन्सर हुन्छ अप्सन खमा रहेको छ गाउँ शिक्षा समिति। गाउँ शिक्षा योजना गाउँ शिक्षा समितिले निर्माण गर्दछ। प्रश्न नम्बर 29 मा रहेको छ, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रममा पठन सिपहरू कतिवटा रहेका छन्? राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रममा पठन सिपहरू कतिवटा रहेका छन्? कमा रहेको छ 2वटा, खमा रहेको छ 4वटा, गमा रहेको छ 6वटा र घमा रहेको छ 8वटा। यसको सही एन्सर रहेको छ अप्सन गमा रहेको छ 6वटा। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रममा पठन सिपहरू 6वटा रहेका छन्। प्रश्न नम्बर 30 मा रहेको छ, विद्यालय क्षेत्र विकास योजनामा कतिवटा अवयवहरू रहेका छन्? विद्यालय क्षेत्र विकास योजनामा कतिवटा अवयवहरू रहेका छन्? कमा रहेको छ 7वटा, खमा रहेको छ 8वटा, गमा रहेको छ 9वटा र घमा रहेको छ 10वटा। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ 9वटा। विद्यालय क्षेत्र विकास योजनामा 9वटा अवयवहरू रहेका छन्। प्रश्न नम्बर 31 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनमा प्राथमिक तहको कक्षा 4 मा कति पूर्णाङ्कको पढाइ हुनुपर्ने व्यवस्था छ? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनमा प्राथमिक तहको कक्षा 4 मा कति पूर्णाङ्कको पढाइ हुनुपर्ने व्यवस्था छ? कमा रहेको छ 400 पूर्णाङ्क, खमा रहेको छ 500 पूर्णाङ्क, गमा रहेको छ 600 पूर्णाङ्क र घमा रहेको छ 700 पूर्णाङ्क। यसको सही एन्सर रहेको छ अप्सन घमा रहेको छ 700 पूर्णाङ्क। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनमा प्राथमिक तहको कक्षा 4 मा 700 पूर्णाङ्कको पढाइ हुनुपर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 32 मा रहेको छ, संशोधित शिक्षा ऐन अनुसार आधारभूत तह कति वर्षको रहेको छ? संशोधित शिक्षा ऐन अनुसार आधारभूत तह कति वर्षको रहेको छ? कमा रहेको छ 5 वर्ष, खमा रहेको छ 8 वर्ष, गमा रहेको छ 9 वर्ष र घमा रहेको छ 10 वर्ष। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ 9 वर्ष। संशोधित शिक्षा ऐन अनुसार आधारभूत तह चाहिँ 9 वर्षको रहेको छ। प्रश्न नम्बर 33 मा रहेको छ, शिक्षक सक्षमताको प्रारूप 2072 कहिले स्वीकृत भएको हो? शिक्षक सक्षमताको प्रारूप 2072 कहिले स्वीकृत भएको हो? कमा रहेको छ 2072 12 महिना 3 गते, खमा रहेको छ 2072 12 महिना 6 गते, गमा रहेको छ 72 12 महिना 8 गते र घमा रहेको छ 72 12 महिना 10 गते। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ 2072 साल 12 महिना 3 गते। शिक्षक सक्षमताको प्रारूप 2072 चाहिँ विक्रम सम्वत 2072 साल चैत्र 3 गते स्वीकृत भएको हो। प्रश्न नम्बर 34 मा रहेको छ, आर्थिक सर्वेक्षण 2076-77 अनुसार कक्षा 3 मा विद्यार्थीको पठन सक्षमता प्रतिशत कति रहेको छ? आर्थिक सर्वेक्षण 2076-77 अनुसार कक्षा 3 मा विद्यार्थीको पठन सक्षमता प्रतिशत कति रहेको छ? कमा रहेको छ 14.6%, खमा रहेको छ 14.7%, गमा रहेको छ 14.9% र घमा रहेको छ 15.6%। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ 14.6%। आर्थिक सर्वेक्षण 2076-77 अनुसार कक्षा 3 मा विद्यार्थीको पठन सक्षमता चाहिँ 14.6% रहेको छ। प्रश्न नम्बर 35 मा रहेको छ, विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072 अनुसार विद्यालय शिक्षा कक्षा 8-12 मा अक्षराङ्कन पद्धति लागू गर्न कतिवटा ग्रेडहरू प्रयोग गरिएको छ? विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072 अनुसार विद्यालय शिक्षा कक्षा 8-12 मा अक्षराङ्कन पद्धति लागू गर्न कतिवटा ग्रेडहरू प्रयोग गरिएको छ? कमा रहेको छ 5वटा, खमा रहेको छ 6वटा, गमा रहेको छ 8वटा र घमा रहेको छ 9वटा। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ 9वटा। प्रश्न नम्बर 36 मा रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम 2077 अनुसार कक्षा 6-8 को साप्ताहिक पाठ्य घण्टा कति निर्धारण गरेको छ? आधारभूत शिक्षा पाठ्यक्रम 2077 अनुसार कक्षा 6-8 को साप्ताहिक पाठ्य घण्टा कति निर्धारण गरेको छ? कमा रहेको छ 26 पाठ्य घण्टा, गमा रहेको छ 27 पाठ्य घण्टा, गमा रहेको छ 34 पाठ्य घण्टा र घमा रहेको छ 32 पाठ्य घण्टा। यसको सही एन्सर रहेको छ अप्सन घमा रहेको छ 32 पाठ्य घण्टा। आधारभूत शिक्षा पाठ्यक्रम 2077 अनुसार कक्षा 6-8 को साप्ताहिक 32 पाठ्य घण्टा निर्धारण गरेको छ। प्रश्न नम्बर 37 मा रहेको छ, विद्यालयमा निर्माण गरिने विद्यालय सुधार योजनामा कतिवटा सूचकहरू तोकिएको छ? विद्यालयमा निर्माण गरिने विद्यालय सुधार योजनामा कतिवटा सूचकहरू तोकिएको छ? कमा रहेको छ 7वटा, खमा रहेको छ 8वटा, गमा रहेको छ 9वटा र घमा रहेको छ 10वटा। यसको सही एन्सर रहेको छ अप्सन गमा रहेको छ 9वटा। विद्यालयमा निर्माण गरिने विद्यालय सुधार योजनामा जम्मा 9वटा सूचकहरू तोकिएको छ। प्रश्न नम्बर 38 मा रहेको छ, बाल मैत्री राष्ट्रिय प्रारूप अनुसार बालमैत्री विद्यालयका पक्षहरूमा कुन पर्दैन? बालमैत्री राष्ट्रिय प्रारूप अनुसार बालमैत्री विद्यालयका पक्षहरूमा कुन पर्दैन? कमा रहेको छ प्रभावकारिता, खमा रहेको छ सहभागिता, गमा रहेको छ समावेशीकरण, घमा रहेको छ कार्यकुशलता। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ कार्यकुशलता। बालमैत्री राष्ट्रिय प्रारूप अनुसार बालमैत्री विद्यालयका पक्षहरूमा कार्यकुशलता चाहिँ पर्दैन। प्रश्न नम्बर 39 मा रहेको छ, शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको प्रतिवेदन 2058 अनुसार विद्यालयको वर्गीकरण गर्दा क वर्गको लागि कति अङ्क ल्याउनु पर्ने सुझाव दिएको थियो? शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको प्रतिवेदन 2058 अनुसार विद्यालयको वर्गीकरण गर्दा क वर्गको लागि कति अङ्क ल्याउनु पर्ने सुझाव दिएको थियो? कमा रहेको छ 20 भन्दा माथि, खमा रहेको छ 80 भन्दा माथि, गमा रहेको छ 75 भन्दा माथि र घमा रहेको छ 70 भन्दा माथि। यसको सही एन्सर रहेको छ अप्सन खमा रहेको छ 80 भन्दा माथि। शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058 अनुसार विद्यालयको वर्गीकरण गर्दा क वर्गको लागि 80 अङ्कभन्दा माथि ल्याउनु पर्ने सुझाव दिएको थियो। प्रश्न नम्बर 40 मा रहेको छ, नेपालमा कहिलेदेखि स्रोत केन्द्रको अवधारणा आएको हो? नेपालमा कहिलेदेखि स्रोत केन्द्रको अवधारणा आएको हो? कमा रहेको छ विक्रम सम्वत 2028 साल, खमा रहेको छ विक्रम सम्वत 2038 साल, गमा रहेको छ 2045 साल र घमा रहेको छ 2054 साल। यसको सही एन्सर रहेको छ अप्सन खमा रहेको छ विक्रम सम्वत 2038 साल। नेपालमा विक्रम सम्वत 2038 सालदेखि स्रोत केन्द्रको अवधारणा आएको हो। प्रश्न नम्बर 41 मा रहेको छ, विद्यालय स्तरीय बाल संरक्षण समितिको संयोजक को रहने व्यवस्था छ? विद्यालय स्तरीय बाल संरक्षण समितिको संयोजक को रहने व्यवस्था छ? कमा रहेको छ प्रधानाध्यापकले तोकेको शिक्षक, खमा रहेको छ प्रधानाध्यापक, गमा रहेको छ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, घमा रहेको छ शिक्षक अभिभावक सङ्घको अध्यक्ष। यसको सही एन्सर रहेको छ अप्सन कमा रहेको छ प्रधानाध्यापकले तोकेको शिक्षक। विद्यालय स्तरीय बाल संरक्षण समितिको संयोजक चाहिँ प्रधानाध्यापकले तोकेको शिक्षक रहने व्यवस्था छ। भिडियो कस्तो भयो भनेर कमेन्ट पनि गर्नुहोला। तपाईहरुको प्रतिक्रियाको आधारमा नै म अन्य भिडियोहरू लिएर आउनेछु। र प्रश्न नम्बर 42 मा रहेको छ, करिकुलम भन्ने शब्दको प्रयोग कुन शताब्दीमा भएको हो? करिकुलम भन्ने शब्दको प्रयोग कुन शताब्दीमा भएको हो? कमा रहेको छ 19औं शताब्दी, खमा रहेको छ 20औं शताब्दी, गमा रहेको छ 18औं शताब्दी र घमा रहेको छ 17औं शताब्दी। यसको सही एन्सर रहेको छ अप्सन कमा रहेको छ 19औं शताब्दी। करिकुलम भन्ने शब्दको प्रयोग 19औं शताब्दीमा भएको हो। प्रश्न नम्बर 43 मा रहेको छ, पाठ्यक्रम सम्बन्धी पहिलो पुस्तक कहिले प्रकाशन भएको हो? पाठ्यक्रम सम्बन्धी पहिलो पुस्तक कहिले प्रकाशन भएको हो? कमा रहेको छ सन् 1924, खमा रहेको छ सन् 1923, गमा रहेको छ 1920 र घमा रहेको छ 1918। यसको सही एन्सर रहेको छ अप्सन घमा रहेको छ सन् 1918। पाठ्यक्रम सम्बन्धी पहिलो पुस्तक चाहिँ सन् 1918 मा प्रकाशित भएको हो। प्रश्न नम्बर 44 मा रहेको छ, विक्रम सम्वत 2030 मा हङकङमा स्थापना भएको एसएलसी परीक्षा केन्द्र कहिले बन्द भयो? विक्रम सम्वत 2030 सालमा हङकङमा स्थापना भएको एसएलसी परीक्षा केन्द्र कहिले बन्द भयो? कमा रहेको छ विक्रम सम्वत 2052 साल, खमा रहेको छ 2054 साल, गमा रहेको छ 2055 साल र घमा रहेको छ 2059 साल। यसको सही एन्सर रहेको छ अप्सन कमा रहेको छ विक्रम सम्वत 2052 सालमा। विक्रम सम्वत 2030 सालमा हङकङमा स्थापना भएको एसएलसी परीक्षा केन्द्र विक्रम सम्वत 2052 सालदेखि बन्द भयो। प्रश्न नम्बर 45 मा रहेको छ, भारत जस्तै स्वरूप भएको जिल्ला कुन हो? भारत जस्तै स्वरूप भएको जिल्ला कुन हो? कमा रहेको छ सङ्खुवासभा, खमा रहेको छ बागलुङ, गमा रहेको छ रुकुम र घमा रहेको छ दोलखा। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ सङ्खुवासभा। भारत जस्तै स्वरूप भएको जिल्ला चाहिँ सङ्खुवासभा हो। प्रश्न नम्बर 46 मा रहेको छ, 52 पोखरी 53 तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? 52 पोखरी 53 तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? कमा रहेको छ जनकपुर, खमा रहेको छ रुकुम, गमा रहेको छ रसुवा र घमा रहेको छ नुवाकोट। यसको सही एन्सर रहेको छ अप्सन खमा रहेको छ रुकुम। 52 पोखरी 53 तालको जिल्ला भनेर रुकुम जिल्लालाई चिनिन्छ। प्रश्न नम्बर 47 मा रहेको छ, विद्यालय क्षेत्र विकास योजनाले आधारभूत शिक्षाका कतिवटा सूचकको व्यवस्था गरेको छ? विद्यालय क्षेत्र विकास योजनाले आधारभूत शिक्षाका कतिवटा सूचकको व्यवस्था गरेको छ? कमा रहेको छ 17वटा, खमा रहेको छ 18वटा, गमा रहेको छ 19वटा र घमा रहेको छ 20वटा। यसको सही एन्सर रहेको छ अप्सन कमा रहेको छ 17वटा। विद्यालय क्षेत्र विकास योजनाले आधारभूत शिक्षाका 17वटा सूचकको व्यवस्था गरेको छ। प्रश्न नम्बर 48 मा रहेको छ, नेपाल सम्बत कसले चलाएका हुन्? नेपाल सम्बत कसले चलाएका हुन्? कमा रहेको छ राघवदेव, खमा रहेको छ नरेन्द्रदेव, गमा रहेको छ शिवदेव, घमा रहेको छ भुक्तमान। यसको सही एन्सर रहेको छ अप्सन कमा रहेको छ राघवदेव। नेपाल सम्बत राघवदेवले चलाएका हुन्। प्रश्न नम्बर 49 मा रहेको छ, कान्तिपुर सहरको स्थापना कसले गरेका हुन्? कान्तिपुर सहरको स्थापना कसले गरेका हुन्? कमा रहेको छ गुणकामदेव, खमा रहेको छ अंशु वर्मा, गमा रहेको छ पृथ्वीनारायण शाह र घमा रहेको छ नरेन्द्र देव। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ गुणकामदेव। कान्तिपुर सहरको स्थापना चाहिँ गुणकामदेवले गरेका हुन्। प्रश्न नम्बर 50 मा रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 ले प्रारम्भिक बाल विकास कक्षामा सहजीकरण गर्ने शिक्षकको न्यूनतम योग्यता कति हुनुपर्ने कुरा उल्लेख गरेको छ? राष्ट्रिय शिक्षा नीति 2076 ले प्रारम्भिक बाल विकास कक्षामा सहजीकरण गर्ने शिक्षकको न्यूनतम योग्यता कति हुनुपर्ने कुरा उल्लेख गरेको छ? कमा रहेको छ कक्षा 8 वा सो सरह, खमा रहेको छ कक्षा 12 वा सो सरह, गमा रहेको छ माध्यमिक शिक्षा परीक्षा कक्षा 10 वा सो सरह र घमा रहेको छ स्नातक वा सो सरह। यसको एन्सर रहेको छ गमा रहेको छ माध्यमिक शिक्षा परीक्षा कक्षा 10 वा सो सरह। राष्ट्रिय शिक्षा नीति 2076 ले प्रारम्भिक बाल विकास कक्षामा सहजीकरण गर्ने शिक्षकको न्यूनतम योग्यता चाहिँ माध्यमिक शिक्षा परीक्षा कक्षा 10 वा सो सरह हुनुपर्ने कुरा उल्लेख गरेको छ। मेरो प्रश्न तपाईको उत्तर सेगमेन्ट अन्तर्गत यस भागको लागि पहिलो प्रश्न रहेको छ, विद्यालयमा शैक्षिक वातावरण कायम राख्ने काम कसको हो? विद्यालयमा शैक्षिक वातावरण कायम राख्ने काम कसको हो? कमा रहेको छ विषय शिक्षक, खमा रहेको छ प्रधानाध्यापक, गमा रहेको छ विद्यालय व्यवस्थापन समिति, घमा रहेको छ विद्यालय निरीक्षक। यसको उत्तर तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुपर्ने हुन्छ र यसभन्दा पछाडिको भिडियोमा यसको उत्तर दिनेछु। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा बाल दिवस कहिले मनाइन्छ? कमा रहेको छ भाद्र 4 गते, खमा रहेको छ भाद्र 24, गमा रहेको छ भाद्र 29 र घमा रहेको छ भाद्र 31। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा शिक्षा नीति कसले निर्माण गर्दछ? नेपालमा शिक्षा नीति कसले निर्माण गर्दछ? कमा रहेको छ नेपाल सरकार, खमा रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, गमा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र, गमा रहेको छ पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 4 मा रहेको छ, शिक्षकहरूको सम्पत्ति विवरण व्यवस्थित गरिराख्ने कार्य कसले गर्दछ? शिक्षकहरूको सम्पत्ति विवरण व्यवस्थित गरिराख्ने कार्य कसले गर्दछ? कमा रहेको छ शैक्षिक गुणस्तर परीक्षण केन्द्र, खमा रहेको छ राष्ट्रिय परीक्षा बोर्ड, गमा रहेको छ पाठ्यक्रम विकास केन्द्र, घमा रहेको छ विद्यालय शिक्षा किताबखाना। यसको उत्तर तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसभन्दा पछिको भिडियोमा म यसको उत्तर लिएर आउनेछु। भिडियो कस्तो भयो भनेर एउटा कमेन्ट पनि छोडेर जानुहोला र तपाईहरुको कमेन्टकै आधारमा म अन्य भिडियोहरू पनि लिएर आउनेछु। धन्यवाद।